मैले भन्दैछु गण्डकीमा भर्ना लिन्न, पुरा प्याक छ। अनि हड्ता भोलिपल्ट जिएमसी हड्ता।
मिले झिँडै।
हामीले कति पाउलाएर गरेर आएको मान्छे हामी नै हो, पाउलाएर
हामीले जुन कुरा यहाँ हुँदैन, हामीले तपाईँले पाउनु ल्याएर पनि यहाँ जुन कुरा हामीले यहाँ
बिल भइरहेको छ, तर हामी पहिले पनि यहाँ पाउलाएर
एकदेखि दुई त भिडियो एक्सरेमा थिएन नि त, म एकदेखि दुई त उहाँ हुनुहुन्छ त्यहाँ।
बच्चाकोमा
एकदेखि दुईमा कहाँ छ उहाँलाई।
9 बजे आएपछि डक्टरले ब्लड टेस्ट गरौँ भन्नुभयो। ब्लड टेस्ट गरौँ भनेपछि रिपोर्ट आउँछ नि, गरम पानी सुतौँला भन्नुभयो। अनि त्यसपछि 11 अनि ओपी के अरे त्यहाँ रगतको चाहिँ रिपोर्ट लिन गएँ, 1 बजे आउँछ रिपोर्ट भन्नुभयो। त्यहाँ पनि के को 1 बजे हो र, इमर्जेन्सी हो, इमर्जेन्सी त छिटै आउनुपर्छ भनेपछि एकछिन आउँछ भनेर अनि हुन्छ भन्नुभयो।
रिपोर्ट चाहिँ 11 बजे आइसकेको रहेछ। इमर्जेन्सी भन्ने अनि रिपोर्ट चाहिँ नर्मल गरेर कहाँ हुन्छ त नि?
हुन्छ भनेपछि रिपोर्ट आयो, 11:40मा रिपोर्ट आएपछि त्यहाँ डक्टरलाई बोलाइदिनु बोलाइदिनु भनेको छु, हुन्छ हुन्छ भनेपछि नआत्तिकन बस्नु एकछिन, किन आत्तिनु भयो र, त्यो यो छिटो गर्ने बिरामी होइन, आरामले गर्ने बिरामी हो भन्नुभयो।
अनि इमर्जेन्सीमा नआत्तिएर हुन्छ?
ल अनि के को आरामले हो, मेरो बिरामीको यस्तो यस्तो समस्या छ भने मैले होइन। अनि मान्दै मान्नु भएन। अनि 12:30 बजिसक्यो, 1 बजिसक्यो, 1 बज्दा पनि आउँदै आउनु भएन। अनि जताततै प्रशासनमा जाने, उता पहिलाको वडा अध्यक्षलाई के अरे शङ्कर गिरी उहाँलाई फोन गर्ने यताउता गरेपछि अनि अर्को डक्टर आउनुभयो, यहाँ ड्युटी नभएको डक्टर आएर के के 2 बजी डक्टर आउनुहुन्छ भनेर उहाँ जानुभयो।
शङ्कर गिरी
अनि पछिको उल्लङ्घ फेरि प्रशासनमा गएपछि बल्ल यो डक्टर आउनुभयो। अहिले लास्टमा सकिल भन्ने, अनि हामीलाई
अहिले आएर बल्ल के अरे आइसियु चाहिन्छ, यहाँ चाहिन्छ, त्यहाँ चाहिन्छ,
के भन्नुभयो?
आइसियु चाहिन्छ के चाहिन्छ भन्ने, अनि रिक्स हुन्छ भन्ने, पहिला पहिला भने नभन्ने, अहिले रिक्स हुन्छ भनेर हुन्छ।
रिक्स हुन्छ भन्ने हो। अहिले आएर पहिला फर्स्टमै भनिदिनु पर्छ नि त। इमर्जेन्सी जस्तो ठाउँमा, इमर्जेन्सी भनेको एकदम संवेदनशील ठाउँ होइन, हस्पिटल भनेको एकदम संवेदनशील ठाउँ हो नि त।
इमर्जेन्सी भनेको 24 घन्टा डक्टर हुनुपर्छ कि पर्दैन?
हजुरको नाम?
सपना श्रेष्ठ, म उहाँको छोरी
नाम हजुरको?
सपना श्रेष्ठ।
सपना श्रेष्ठ।
हजुर, सपना।
सपना श्रेष्ठ।
म यहीँको रिपोर्टर हो का, भन्नु त के हो? यहीँको हो के हो?
हामी सबै छोरी। सोझा सादा नबोल्ने भने त यहाँ त मारिहाल्छ नि मान्छेलाई।
सोझा सादा अनि यहाँ फेरि पावर चाहिने, फोर्स चाहिने, केही एउटा आफ्नो बिरामीको उपचार गर्नले मान्छे चाहिने, फोन गर्न पर्ने, चिनेको मान्छे चाहिनु पर्ने डक्टर बोलाउनको लागि।
पावर चाहिँ आफ्नो पावरलाई हेरिहाल्ने, कोही नभए नचिनेको भए हेर्दैन भने वास्तै नगर्ने, वास्तै नगर्ने।
आउने डक्टर मरेपछि सरी मात्र भन्ने डक्टर
होइन, मैले हेर्नुहोस्,
सरी ल्याउनु क्या।
यो भनेको त इमर्जेन्सी भनेको एकदम संवेदनशील भन्नु त इमर्जेन्सी।
मरेपछि सरी भन्ने काम छैन।
हेर्नुहोस्, मैले चाहिँ म मात्र
अब रिस्क छ हाम्रो हस्पिटलमा हुँदैन भनेको अब जति रिस्क हुन्छ त्यो अनुसार इन्फर्म गरेको भए यिनीहरूले अर्को ठाउँमा।
रिपोर्ट फेरि नर्मल छ नि त। रिपोर्ट फेरि
त्यो कुरामा चाहिँ तपाईँले त्यो मिस्टेक भयो होला होइन, तर एउटा कुरा सुन्नुहोस् सुन्नुहोस्
मिस्टेक भयो होला ले भएन नि, अहिले भएको होला भएको होला कि भएन कि हो अथवा होइन?
होला नि, हेर्नु कति टाइम लस भयो हाम्रो, कति टाइम लस भयो हेर्नु।
अहिले अब चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ जानु पऱ्यो क्या। त्यो कुरामा अब तपाईँले लानु
हजुर रिस्क
होला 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 त कहाँ हुन्छ त नि? अहिले लास्टमा आएर होला ले कहाँ
रिस्क भन्ने
होइन, रिक्सवाला कुरो तपाईँले एक्सप्लेन नगरे,
कुरा हुन्छ? लास्टमा आएर होला नै हुन्छ।
सुरुमा हजुरले हामीलाई
ल भन्नु त,
रिक्सवाला कुरो त बताउन पर्ने त भयो नि त
रिस्क रिस्क यो सब कुरा सम्झाएको मैले
कि पहिले
हजुर।
हजुरले हामीले भन्दै भन्नु भनेको मैले भनेको।
हजुरले हामीलाई आउने बित्तिकै हामीले हजुरले क्लियरली भन्यो किन यो क्यान्सरले आएको, हामी यस्तो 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 हजुरले थाहा पाइसकेपछि अनि किन ब्लड टेस्ट गर्न लगाउनु भयो त नि?
होइन, भनेको मैले क्यान्सरवाला भनेर भनि त राखेको छु।
हामीले यो सक्दैनौँ, यहाँ यस्तो यस्तो रिस्क हुन्छ, हजुरले बरु उहाँ लैजानुहोस् भने हामी डाइरेक्ट उहाँलाई जान्थ्यौँ, यहाँ टेस्टै गरिन्थेन नि त, टाइम लस्ट गरिन्थेन।
हेर्नुहोस्, सुन्नुहोस् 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 सुन्नु, मेरो कुरा सुन्नुहोस् न। हामीले निकालेको चाहिँ छौँ, बिरामीलाई एक्सप्लेन गरेर निकालेको छौँ। उहाँलाई यस्तो यस्तो हुने अवस्था हुनसक्छ भनेर, हुन्छ डाक्टर साहब जो भए पनि हामी चाहिँ लान तयार छौँ, निकालिदिनुहोस् यहीँ पनि भनेर हामीले पहिला पनि निकालिएको अवस्था चाहिँ छ।
त्यसो छैन, यहाँ हतार भइरहेको।
हेर्नुहोस्, त्यो हिसाबले हामीले भन्छौँ।
त्यो ल त्यो ल सुन्नुहोस् न, हजुरले त्यो एक्सप्लेन गर्नुभयो, हजुरले सुरुमा
हेर्नुहोस्, हजुर